राजमार्गको डाँडाको नाकमा हामी रहेका छौँ। आज डाँडाको नाकमा के कसरी चेक जाँच हुन्छ आज हामी हेर्नेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र डाँडाको नाक ट्राफिक कार्यालयको समन्वयमा आज हामीले यो ट्राफिक चेक जाँच हेर्दैछौँ। विशेष गरी यो ट्राफिक सन्देश दिने गरी दुर्घटना न्यूनीकरण होस् भन्ने उद्देश्यका साथ हामीले यो दृश्य देखाउने गर्दछौँ। आज यहाँ ट्राफिक चेक जाँच हुँदैछ प्रहरी नायब निरीक्षक प्रकाश गौतमको कमान्डमा। स्वागत छ यहाँलाई। आज के के हेर्छौँ, को को हुनुहुन्छ तपाईँसँग, यसो जानकारी दिनुहोस् न।
सर्वप्रथम त सबैजनालाई नमस्कार। हाम्रो यो डाँडानाक अस्थायी ट्राफिक प्रहरी पोस्ट डाँडानाकको नियमित चेकिङ अन्तर्गतको कार्यक्रम अनुसार हामी यहाँ पाँचजना, म लगायत छजनाको कमान्डमा, मेरो कमान्डमा छजनाको टिमले संयुक्त चेकिङ सुरु गर्दैछौँ। अब यसमा हाम्रो विशेष गरी हाइवेलाई फोकस गरेर हाइवेमा हुने दुर्घटनाका अवस्थाका कुराहरूलाई लिएर कुन कुन सवारी साधनले कुन कुन सवारी साधनलाई सम्झाइ बुझाइ गर्ने, कसरी चलाउने, कति स्पिडमा चलाउने, जस्तै सिट क्षमताभन्दा बढी बोक्ने सार्वजनिक सवारी साधनहरू, टिप्पर ट्रकहरूको स्पिड लिमिटका कुराहरू र मोटरसाइकल चालकहरूलाई सम्झाइ बुझाइ लगायत अन्य ट्राफिक नियम विपरीतका भएका गतिविधिहरूलाई सम्झाइ बुझाइ तथा कानुनी कारबाहीको दायरामा ल्याउने गरी हामीले चेकजाँच सुरु गर्दैछौँ।
हुन्छ, सुरु गरौँ।
हस् सर, नमस्कार। हजुर नमस्कार। हजुरले सिट बेल्ट लगाउनु भएको रहेछ, तपाईँकै सेफ्टीको लागि हो, लगाइदिनु पर्यो है।
होइन सर,
अब देख्दा त सामान्य कुरा देखिन्छ, तर भोलि दुर्घटना भयो भने तपाईँलाई तपाईँकै सेफ्टीको लागि यो सिट बेल्ट बनाओ। अब हामीले चेकिङको क्रममा मात्रै सिट बेल्ट लाउने होइन कि हर पल तपाईँ जब गाडी स्टार्ट गर्नुहुन्छ नि त्यो बेला सधैँ सिट बेल्ट लगाएर हिँड्नु पऱ्यो है सर।
होइन लाउँ।
अरू डकुमेन्टहरू ठिक छ?
ठिक छ।
एकचोटि देखाइदिनुहोस् सर। फोटो हो लाइसेन्सको,
होइन, यो लाइसेन्सको चाहिँ उसमा छ सर।
ब्लु बुक, यो पनि हजुरको अलिक क्लियर रहन्छ है।
त्यो अर्को त उता रिन्यू गर्नु दिएको सर, वहीँ जलेको अब त्यही।
ए बिल बुक देखाइदिनु एकचोटि। हस् ल, धन्यवाद। सिट बेल्ट चाहिँ लगाइदिनुहोस् है। हस् नमस्कार है भाइ राजा, नमस्कार।
नमस्कार सर,
कहाँबाट आउनुभयो?
म यता माथि पौवाबाट।
पौवाबाट।
हजुर,
कति भयो यो मोटरसाइकल चढेको?
मैले यो किनेको त त्यही 2-3 महिना भयो बल्ल सर।
नयाँ नै किन्नुभयो कि Second hand?
होइन, सेकेन्ड ह्यान्ड।
यसमा अलिअलि तपाईँको डिबी क्लियर छ कि छैन? तपाईँको यो साइड लाइट पनि चेन्ज गर्नुभएछ, नम्बर प्लेट पनि हेर्नु त, यो पनि क्लियर देखिएन
हजुर, यो उसले किन्दा यस्तै दिएको,
होइन? किन्दा त तपाईँले यस्तै किन्नुभयो, तर तपाईँ चढेर हिँडेपछि त जिम्मेवारी तपाईँको हो नि त।
अनि यो ग्राफिकसँगै अब एकैचोटि चेन्ज गर्ने भनेर क्या सर।
तपाईँ जिम्मेवारी चालकको हैसियतले नम्बर प्लेट, साइड लाइट, अरू सबै तपाईँको लुकिङ ग्लासदेखि लिएर सबै ठिक हुनु पऱ्यो। कुरा बुझ्नुभयो?
हजुर,
त्यो नम्बर प्लेट बनाइहाल्नुहोस् है। र साइड लाइट चाहिँ,
पुरै मेरो यो लाइटहरू पनि बनाउनु छ सर।
नम्बर प्लेट र साइड लाइट चाहिँ यसको जे हो त्यो चाहिँ गराइहाल्नुहोस्।
हजुर हजुर, एकदम।
लाइसेन्स बिल ठिक छ? ल बिस्तारै जानुहोस् है, बिस्तारै चलाउनु होला। गुरुजी नमस्कार, आराम हुनुहुन्छ? ठिक छ तपाईँको अवस्था? डकुमेन्ट ठिक छ? अनि तपाईँको त्यहाँ आरक्षण सिटहरू कायम गर्नुभएको छ, भाडा दर ताक्नु भएको छ? हेरौँ है त एकचोटि। सबैजनालाई नमस्कार है हजुरहरू। अब हामीले उहाँलाई हेर्न खोजेको चाहिँ आरक्षण सिट नयाँ बनाएर टार्छ है, कुरा बुझ्नुभयो? त्यो फोहोर लाग्यो है।
सफा गर्नु।
आरक्षण सिट कहाँ कहाँ लेख्नु भएको छ? ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक सिटमा अब धेरै ज्येष्ठ त हुनुहुन्न तपाईँहरू।
अशक्त यता,
अशक्त कता छ?
कोही कोही भयो अझै छैन।
यतै माथि महिला सिट उता ठ्याक्कै हजुरको अगाडि।
महिला सिट। ल त्यस्तो आरक्षित सिट नपाएको कोही हुनुहुन्छ र पछाडि? ज्येष्ठ नागरिक, महिला ठिक छ होइन? ल तपाईँहरूको एकदम ठिक छ, कायम गर्नुभएको छ। अशक्तमा महिलामा महिला, अब यता ज्येष्ठ नागरिकमा खाली भएको अवस्थामा हजुरहरू पनि बस्न मिल्यो।
आउनु भयो भने छोडिदिनु ल।
एकदम एकदम हस्। यो भाडा लिस्ट अलिक क्लियर बनाउँछ है गुरु, अर्को टाक्नु होला है।
सफा गरौँ न।
ल लड्ला है लड्ला, के गर्नु त, सपना जाने लड्छ त्यो।
नमस्कार है हजुरहरूलाई। अब हाम्रो खासै ठुलो कुरा के हजुरहरूलाई सिकाउनु खोजे होइन, बाटो बन्ने क्रममै छ, धेरै ठाउँमा त पिच भइसकेको छ, तर धेरै स्पिड चलाउने कारणले दुर्घटना धेरै भएको अवस्था छ। त्यो बेला हामीले चाहिँ बाटो बन्ने क्रममा क्रसिङहरू पनि ठ्याक्कै फिक्स भइसकेको छैन। अहिले सबैभन्दा बिस्तारै चलाइदिनु भयो भने सबभन्दा ठुलो दुर्घटनाबाट बचिन्छ। तपाईँ हामी सबै मिलेर दुर्घटनाबाट बच्नु पर्यो। धेरै धेरै जसो दुर्घटना स्पिडको कारणले भएको छ। कुरा बुझ्नुभयो? हाइवेमा बाटो त बनिसकेको छ, बाटो बनेअनुसारको स्पिड चलाउने अवस्था हाम्रो छैन। बाटो अहिले दुवैतर्फबाट सवारी साधन पनि हिँडिरहेको अवस्था छ, क्रसिङ पनि त्यस्तै छ। पछि बाटो फिक्स फाइनल भइसकेपछि त एउटा लेनमा एउटा मात्रै सवारी साधन गुड्छ। अहिलेको हकमा चाहिँ बिस्तारै चलाइदिनु होला, दुर्घटनाबाट सबैजना बचिदिनु होला। यो हाम्रो रिक्वेस्ट हजुरहरूलाई सम्झाइ बुझाइ हो। तपाईँहरूलाई धन्यवाद है, नमस्कार। सर नमस्कार। हजुर यही हो, अब तपाईँले अलिकति ट्राफिक नियम पालना गर्नु पर्यो। तपाईँ यहाँबाट जाँदा यताबाट आउने सवारी साधनलाई हेर्नुहोस् त कसरी आउँछ, दुर्घटना भयो भने क्षति तपाईँलाई हुने हो। यो त एकदमै गलत लेन भयो क्या। तपाईँ जहाँ पुग्ने हो तलबाट त्यो तालचोकबाट टर्न गर्ने ठाउँ छ, त्यहाँबाट फर्केर आएर टर्न गर्नु पऱ्यो। यो त अर्काको साइडमा त हिँड्नु भइँदैन नि त। यस्तै यस्तै कारणले धेरै दुर्घटना भएको छन्। यो अर्काको साइडमा हिँड्ने लेनको प्रयोग राम्रोसँग नगर्नाले धेरै दुर्घटना भएको अवस्था छन्। त्यही भएर तपाईँले यस्तो हुन्छ सर, फिनिसिङ त बाटो हुँदै गर्छ, तर दुर्घटनाबाट आफू बच्दै गर्ने हो।
यो बाटो फिनिसिङ भएन
हामीले बाटोलाई दोष दिने होइन कि आफू सही लेनमा हिँड्यो भने सबभन्दा बेस्टै हुन्छ। ल अहिलेबाट सुरु गरौँ, अहिले फर्केर आफ्नो लेनमा है फर्किन्छ। रोक्नुहोस् रोक्नुहोस् हजुर, सही लेनमा आउनु भएको छ?
होइन, यही हो।
सुन्नुहोस्, जहाँसुकै भए पनि अब यताबाट पनि गाडी आइरहेको हुन्छ, हो कि भन्नुहोस् त? तपाईँ उताबाट तलबाट तालचोकबाट टर्न गरेर आउने हो, अर्काको लेनमा हिँड्न पाइँदैन। यसको सुन्नुहोस्, दुर्घटना पनि हुनसक्छ। अब यताको गाडी त आफ्नो लेनमा, म ठिक लेनमा आइरहेको छु, सुन्नुहोस्, यता त अब म आफ्नो लेनमा ठिक लेनमा आइरहेको छु भन्ने हिसाबले आइरहेको हुन्छ।
होइन, म यहीँ जाने हो, त्यही भएर हुन्छ, म त्यहाँ टाल्छु।
तपाईँ यताबाट आउँदा के हुनसक्छ? दुर्घटना हुनसक्छ। त्योबाट बच्ने काम तपाईँ हामी सबैको जिम्मेवारी हो। दुर्घटनाबाट पर्नु कसैलाई राम्रो हुन्छ त?
होइन, राम्रो।
कसैलाई हुँदैन। त्यही भएर हामीले सही लेनको पालना गर्नु पर्यो। बाटो त बन्दैछ, बन्दै गर्दा पनि हामी सही तरिकाले ड्राइभिङ गऱ्यो भने दुर्घटनाबाट बच्ने हामी नै हो, तपाईँ हामी नै हो। त्यही भएर अहिलेबाट सुरुवात गरेर अहिले फर्केर आफ्नो लेनमा आउनुहोस् है। ल thank you हजुर। ल रोकिदिनुहोस् त। नमस्कार हजुरलाई। हजुर एकदमै गलत साइडमा आउनुभयो, कुरा बुझ्नुभयो? तपाईँ सुन्नुहोस्, त्यहाँ जानु पनि आफ्नो लेनमा गएर घुमेर आउनु पऱ्यो क्या, कुरा बुझ्नुभयो?
भन्दा म यहाँ जानुपर्ने सर।
यो लेनमा त यताबाट आउने सवारी साधन आफ्नो लेनमा आइरहेको हुन्छ, तपाईँ यताबाट गइदिएपछि के हुनसक्छ?
अब सुरु भयो सर।
दुर्घटना हुनसक्छ। सुरु त यस्तो हुन्छ, जहिले पनि हामीले लेन अनुशासन भनेको सवारी साधन लिएर हिँडेपछि बाटो बनेपछि नबन्दा फलो गर्ने होइन कि सधैँ हामीले लेन अनुशासन पालना गऱ्यो भने दुर्घटनाबाट बचिन्छ, कुरा बुझ्नुभयो?
होइन, यो लिन
त्यो हिसाबले अहिले तपाईँले आफ्नो लेनमा प्रयोग गर्नु पऱ्यो, दुर्घटनाबाट बच्नु पऱ्यो। ल राम्रो कामको सुरुवात अहिलेबाट गरौँ ल है। ल ल जानु, हस् thank you, जानु
धन्यवाद सर। यस्तो भन्दै भयो हामी।
जानु। नमस्कार है हजुर, नमस्कार। हजुरले हेलमेट त लाउनु भयो, तर यसको अलि मिनिङ पुगेन।
हजुर।
हेलमेट चाहिँ सही तरिकाले लाउनु पऱ्यो, यो क्लिप यसरी ट्याक्क लाउनु पऱ्यो।
ए सरी सरी सर, होइन मैले लगाएँ होला भन्ने सोचेको।
अब तपाईँहरूलाई मेरो सुझाव चाहिँ सकेसम्म फुल हेलमेट लाउँ।
Thank you sir, thank you. अब फुल हेलमेट लाउने
फुल हेलमेट लगायो भने लडिहाल्यो भने टाउकोमा चोट लाग्दैन, टाउकोमा चोट लागेन भने धेरै उसबाट हामी बचिन्छ।
सधैँ लाउने हो सर, आजै चुकेछु कि म। हो, Thank you sir.
सकेसम्म फुल हेलमेट लाउँ।
हो
हेलमेट आफै लगाए पनि त्यसको लुपी यो हुन्छ नि क्लिप अनिवार्य लगाउँ, किन भन्दा लडिहाले पल्टिहाले पनि दुर्घटना भइहाल्यो भने पनि हामी टाउकोबाट टाउको जोगिन्छ, टाउको जोगेपछि धेरै कुरा।
हजुर, यो चाहिँ यो thank you sir. हो,
सेभ भइहाल्छ है।
Thank you.
अरू ल डकुमेन्ट ठिक छ?
हामी आफै विद्यार्थीलाई पढाइन्छ, के गर्ने, आज फेरि छुटेछ कि यो लाउनु।
अरू डकुमेन्ट ठिक छ हजुरको?
हजुर ठिक, यो लुज भयो।
अझै टाइट गर्नु पऱ्यो क्या यो, यसलाई अझै तपाईँको यता खोलेर
हो सर, बुझेँ बुझेँ सर। जाडोमा चाहिँ हामीले यो टोपी लगाएको भएर त्यो लुज हो राखियो।
यसलाई अब
हजुर
ट्याक्क अझै यसलाई अझै घरमा गएपछि टाइट गर्नुहोस् है।
हजुर हजुर, हुन्छ, thank you, हस् धन्यवाद सर।
हस्, धन्यवाद हजुर। गुरुजी रोक्नुहोस्। नमस्कार है, नमस्कार नमस्कार। डकुमेन्ट ठिक छ तपाईँको? यता एकचोटि तल तल आइदिनुहोस् त एकचोटि।
यो यस्तो सर, अब होइन तपाईँलाई भन्नुपर्दा चाहिँ हामीले गाडी किने धेरै भएको छैन होइन।
जे
अब जस्तै पछाडि बडी नि पेन्ट गर्नुपर्ने छ, त्यो बेला चाहिँ सबै उब्काएर अनि कम्पनी कलर
अनि तपाईँको यो फोकस लाइट पनि हाल्नु भएको छ, ल हेर्नुहोस्, हेर्नुहोस् त यो फोकस लाइट हाल तपाईँको ओरिजिनल किन्ने बेला जस्तो आउँछ, त्यो बाहेक अरू थप केही पनि जडान गर्न पाइँदैन।
बम्परमा त पाउँछ होइन सर, यहाँ त पाउनु पर्ने होइन र? होइन नि, किन्ने बेला यहाँनिर आउँछ, त्यो चाहिँ बिग्रिएर अब त्यो किन्न नपाएर चाहिँ त्यो हालिएको सर।
हो बिग्रेर सुन्नुहोस्, बिग्रियो भने यहाँ जस्तो लाइट थियो नि त्यसको ठाउँमा त्यही रिप्लेस गर्ने हो क्या।
हजुर हजुर
नयाँ फरक अरूलाई असर गर्ने, रातमा अरूलाई फोकस गरेर अरू दुर्घटना हुने अवस्थाको लाइट त हाल्नु भएन नि त।
हजुर,
लाइट हेर्नुहोस्, यो लाइट हेर्नुहोस् त, यो लाइट हेर्नुहोस्, हेर्नुहोस् त, यो पनि त पाइएन त।
गाडी हो, धेरै दिन भएको छैन भन्न खोजेको। हजुर,
जे जे छ नियममा नियमअनुसार गर्ने हो।
त्यो लाइट त सर अब
यसले यो त ढिपढिप गर्छ, यसले त तपाईँको रातिमा त अपोजिट डिरेक्सनबाट आएको सवारी साधनले त मोटरसाइकलहरूले सानो गाडीहरूले तपाईँ केही पनि देख्दैन, तपाईँ यो लाइट बालिदिनु भयो भने।
हजुर यो चाहिँ
अनि के हुन्छ, नदेखेपछि तिरमिर भएर दुर्घटना हुने अवस्था छ, धेरै दुर्घटना भएको छ त्यस्तो पनि। अब यो लाइट चाहिँ निकालिहाल्नु पऱ्यो, तपाईँले निकाल्न सक्नुहुन्छ?
अब छैन खोल्ने, अब ग्यारेज जानुपर्छ।
नट होला नि त,
हजुर,
निकाल्न मिल्छ होला नि तपाईँले, निकाल्नुहोस् त, तपाईँ आफै निकाल्नुहोस् ल, मैले केही पनि गर्दैन। यस्तो लाइटहरू अनावश्यक लाइट जडान गर्न पाइँदैन।
यो अलि लामो रेन्ज लगाएर यहाँ छर्के निकाल्नुपर्छ, त्यो ग्यारेजमै लगाएको थियो।
निकाल्नुहोस् ल, तानेर तपाईँले निकाल्नुहोस्, निकालिदिनुहोस्, झ्याप्पै तानेर निकालिदिनुहोस् ल। ल हेर्नुहोस् गुरु, यहाँ पनि लाइट हाल्नु भएको छ, हेर्नु, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ।
त्यो सिग्नलको हो,
सिग्नलको पनि त यहाँ अनावश्यक हाल्न पाइँदैन। सिग्नल त तपाईँको साइड लाइट र हेडलाइटको यहीँ छ त, सिग्नल यसले दिने हो, साइड लाइटले अगाडि सिग्नल दिनु पर्दैन नि त, हो कि भन्नु त?
हामीले ल्याएर केही पनि मोडिफिकेसन गरेको छैन सर होइन।
ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् लाइट, ल हेर्नुहोस् कति हाल्नु भएको छ हेर्नु त। यो त अलिक सुहाउँदो भएन हौ गुरु, यो चाहिँ हामीले उक्काउन सकिँदैन रहेछ। ल त्यो दुइटै निकालिदिनुहोस् है, निस्क्यो,
हजुर
अलिक छुट्याउनुहोस्, यो पनि निकाल्नु पऱ्यो। आफूले त निकालिदिनु भयो। यस्तो कुराहरू अरू तपाईँको अब तपाईँको सहकर्मी साथीहरू हुन्छ नि, त्यस्तोहरूलाई पनि फोकस लाइट हाल्दा रातिको समयमा अरूलाई असर हुन्छ।
हजुर,
अब उताबाट आउने सवारी साधनले सानो मोटरसाइकल सानो गाडीहरूले लाइटमा तिरमिरेर दुर्घटना भएको अवस्था छ भनेर अरूहरूलाई पनि सम्झाइनु होला।
एउटा त्यो पनि ठिक छ सर होइन।
र तपाईँले हामीले पनि चेक जाँचको क्रममा भेटेकोलाई सबैलाई सम्झाइ बुझाइ अथवा निकाल्न पनि लगाएका छौँ र तपाईँलाई पनि त्यही अनुसार हामीले एउटा निकाल्नु, अर्को पनि सबैलाई हुन्छ, सबैलाई हुन्छ।
यो हामीलाई मात्र यो नियम हो कि बसलाई नि हुन्छ सर? बसले चाहिँ 8वटा 6वटा यस्तो हाले हुन्छ।
हामीले हो बसलाई पनि एकदमै हामीले
उहाँहरूको चाहिँ अब मेन हेडलाइट चाहिँ बाल्नुहुन्न, खालि फोकस लाइट बाल्नुहुन्छ नि, त्यसले गर्दा हामीलाई समस्या पर्छ। बसलाई पनि तपाईँहरूले फोकस दिनुभयो भने राम्रो हुन्छ होइन हामी।
रातिको चेकिङको हकमा हामीले बसलाई पनि टोटल्ली बिहान हाम्रो 4 थोकको चेकिङ हुन्छ, त्यसमा बसहरूलाई पनि टोटल्ली फोकस गरेका छौँ, नियमअनुसार कारवाही पनि गरेका छौँ, सम्झाइ बुझाइ गरेर सामान्य छ भने निकाल पनि लगाएका छौँ, सम्झाइ बुझाइ पनि गरेका छौँ।
हजुर हजुर,
हजुरले पनि निकालिदिनु भयो, त्यसको लागि धन्यवाद।
ठिक छ।
अरूहरूलाई पनि सम्झाउनु होला है।
अब कम्पनीकै राख्दा हुन्छ भने त्यो हामी चाहिँ राख्छौँ भने सर, हामीले अब गाडी किने धेरै भएको नि, त्यो 2-3 महिना भयो होइन, त्यो हिसाबले चाहिँ अब
यस्तो हुन्छ, गाडी 2-3 महिना भए पनि चलाएर लिएर हिँडेपछि जिम्मेवारी सबै तपाईँकोमा आउँछ।
नै त्यो त आउँछ सर।
अब यसमा चेन्ज गर्नु पर्यो, तपाईँले नियमअनुसार चल्नु पर्यो, अनावश्यक स्टिकरहरू फोकस लाइटहरू जडान गर्नु भएन। जे सिस्टममा नियममा जे छ त्यो अनुसार चल्यो भने सबैलाई सहज हुन्छ, हजुरलाई पनि सहज हुन्छ है। ल धन्यवाद।
ओके, ल स्टार्ट बन्द गर्नु, स्टार्ट बन्द गर्नुहोस् त। बस्नु बस्नु, स्टियरिङमा बस्नु। ल नमस्कार। यो लाइसेन्स प्लेट बोक्नु भएको छ तपाईँले? अनि यो के हो हेर्नु त, यस्तो राखेर चलाउँदाखेरि अगाडि प्रत्यक्ष देखिन्छ, पारी देख्नुहुन्छ अलिक परसम्म देखिन्छ कि देखिन्न भन्नुहोस् त आफै।
देखिन्छ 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 देखिन्छ।
हजुर, अलिक ठाडो हुनुहोस् त माथि, देखिन्छ क्लियर? यो राख्नु राम्रो होइन, कुरो बुझ्नुभयो होइन? त यसलाई निकाल्नुहोस् त हजुरले, सबै निकाल्नुहोस् है।
सबै निकाल्नु,
यस्तो राखेर चलाउनु मिल्दैन नि, यसले डिस्टर्ब गर्छ। ल सबै निकाल्नुहोस् त। मान्छे पनि धेरैजना बस्नु भएर त यसरी ट्र्याक्टरमा एक सिट हो, धेरैजना यसरी बस्नु मिल्दैन।
काट्नुपर्छ सर ब्लेडले।
तान्नुहोस् तान्नुहोस्
ल तान्नुहोस् त, निकाल्नुहोस् त यो सबै
झ्याट्टै तान्नुहोस्। ल हाल्नु
सबै है, यिनीहरू सबै निकाल्नु सबै। यो पनि निकाल्यो भने सर यिनीहरू पनि हो, यो पनि तान्नुहोस् यो।
ट्याङ्गो 5052 कोही कोना सक्नु पर्छ भन्नु के भयो?
हजुर क्लियर, अगाडि त प्रत्यक्ष देखिनु पऱ्यो नि त होइन र? यो कारणले दुर्घटना हुन्छ।
ट्याङ्गो 50 सर। ए हजुर।
हजुरहरूलाई भित्र बस्नु नि गाह्रो भयो होला,
ट्याङ्गो 52 53 54 1 हेर्नुहोस् है, राम्रोसँग हेर्नु होला। र पूर्व होटल ग्रान्ड बिलोका लागि है राखेका भइसक्नु छ।
माथिबाटै निकाल्नु त।
ट्याङ्गो 24 बिल्दाङमा 24 ड्युटी त हिसाब गर्दै गर्नु होला, केही भयो भने त हुन्छ।
त्यसले त के गर्दैन होइन
र अन्य सिटी स्टेसन यो स्टेसनलाई नै आउनु सकेको छ होला। ट्याङ्गो 3 7मा चाहिँ एकजना पठाउनु होला। ट्याङ्गो 170 बिल्दाङको यो मुस्ताङ चोकको ड्युटीलाई भएर 16 नम्बरसम्मको लागि
नम्बर त क्लियर छ नि पछाडि के छ?
यो ट्याङ्गो 170 रोजर 40 सर।
अनि सुन्नु त, यसरी माल सामान ढुवानी गर्दाखेरि पछाडिपट्टि ढाक्नुपर्छ क्या निर्माण सामग्रीहरू, बुझ्नुभयो होइन? त्यो पालले ढाक्ने अनि त्यसपछि बोक्ने गर्नु पऱ्यो है। हेर्नु त कति क्लियर देख्यो होइन, राम्रो भयो नि। अब यो भित्रको नि फाल्नु, यो राम्रो छैन, पल्जाउँछ यसले ड्राइभिङ गर्ने बेलामा।
अहिले माथिको तिरपाल
यस्तो राम्रो बनाएर सजाएको हामीलाई फाल्ने रहर चाहिँ होइन, तर यसको कारणले दुर्घटना निम्तिन्छ, बुझ्नुभयो होइन? भरे पानी पर्छ के हुन्छ होइन, हातले यसरी यता उ गर्ने साइड लाउने कि आफूले गाडी चलाउने, त्यही भएर अब नराखिदिनु होला है त। अबबाट यसरी नराख्नु होला। अनि मान्छे पनि ट्र्याक्टरमा धेरैजना चढ्ने होइन, चलाउनलाई अप्ठ्यारो हुन्छ, बुझ्नुभयो होइन? आजलाई एक्सक्युज गरेँ, अर्कोचोटि म कारवाही गर्छु तपाईँहरूलाई है। यो नराखिदिनुहोस् अब है त। ल यो कुरो अलि अगाडि आउँदा ढोका नलागिन चलाएर त। ए गुरु नमस्कार। यो ढोका नलाउने चलन हो, यो ढोका लाएर चलाउनु पऱ्यो नि। हेर्नु त, ड्राइभ गर्दा त ढोका लाएर चलाउनु पऱ्यो हो कि होइन? डकुमेन्ट बोक्नु भएको छ, खोइ देखाउनुहोस् त डकुमेन्ट बोक्नु।
है ट्याङ्गो 53
किन गर्मी भएर हो?
होइन भने नि झार
50 sir.
अरू के छ? लाइसेन्सहरू,
52।
लाइसेन्स ल्याउनु त। कहाँबाट आउनुभयो? हजुर,
Tango 5352.
कहाँसम्म? के नाम हो हजुरको?
Tango 5252 sir.
Suman week.
यता हिँड्नु हुँदैन, अलिक बढी यो चोकतिर घुम्न लाग्यो।
यो ढोका लाएर चलाउनुहोस् है, यो ढोका लगाएपछि सुरक्षित भइन्छ नि है। यो ढोका चाहिँ बनाउनु पर्यो, ढोका लगाएर चलाएपछि सुरक्षित भइन्छ। अब चाहिँ ढोका लगाएर चलाउनु है त।
दर्शकवृन्द, आज हामीले हेऱ्यौँ पोखराको डाँडाको नाकमा के कसरी ट्राफिक चेक जाँच भइरहेको छ भन्ने सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा अस्थायी ट्राफिक प्रहरी पोस्ट डाँडाको नाकका प्रहरी नायब निरीक्षक प्रकाश गौतमसँग रहेर हामीले आजको चेक जाँच हेऱ्यौँ। कस्तो रह्यो हामी फेरि कुराकानी गर्छौँ। कस्तो रह्यो आजको बताइदिनुहोस् न।
समग्रमा चेक जाँच नियमित प्रक्रिया अनुसार राम्रै रह्यो र यसमा पनि विशेष गरी हामीले एक दुईवटा नम्बर प्लेट नभएका सवारी साधनलाई पनि होल्ड गरेका छौँ।
हजुर हजुर
उहाँहरूलाई सम्झाइ बुझाइ गरेर नम्बर प्लेट लेखाएर कानुनी कारबाही गरेर छोड्छौँ। त्यस्तै अन्य मोटरसाइकल चालकहरूलाई हामीले विशेष गरी हाइवेमा बन्दै गरेको हाइवेमा स्पिड कममा चलाउनुहोस्, कम स्पिडमा चलायो भने दुर्घटना कम हुन्छ, दुर्घटना भइहाले पनि क्षति कम हुन्छ जस्तो कुराहरू सामान्य ब्रिफिङका कुराहरू पनि गऱ्यौँ। र यो ट्रकहरूमा फोकस लाइट जोडेको कुरालाई, फोकस लाइटले रातिमा गर्ने असरको कुराहरू र त्यसलाई एक दुईजनालाई निकाल्न पनि लगायौँ र अन्यलाई पनि सम्झाइ बुझाइ सचेतनामूलक कार्यक्रम साथै हामीले कानुनी कारबाही गरेरै गर्नै पर्नेलाई एक दुईजनालाई कानुनी कारबाही पनि गरेर चेकिङ समग्रमा राम्रै रह्यो।
हजुर। अब यो राजमार्ग चाक्लो बन्ने बनेको छ होइन, फराकिलो छ, सुविधा सम्पन्न राजमार्ग बन्ने क्रममै छ, आवश्यक रोड फर्निसिङहरू यहाँ चाहिँ भइसकेका छैन होइन।
हजुर हजुर
यो बेला तपाईँहरूलाई पनि कसरी नियमको पालना गराउने, आवश्यक सङ्केतहरू नभए हुनाले यो सङ्केत अनुसार यसरी जाऊ भन्न त पाइएको छैन होइन। कतिपय सन्दर्भमा एउटै बाटोबाट दुईतर्फी सवारी साधन सञ्चालन गरेको पनि हामी देख्छौँ, त्यसले दुर्घटना पनि निम्त्याइरहेको अवस्था पनि छ।
हजुर हजुर।
के भन्नुहुन्छ यो राजमार्ग प्रयोगकर्तालाई?
यस्तो अवस्थामा सबभन्दा पहिला मेरो तर्फबाट मैले के भन्न चाहन्छु भने राजमार्ग त बन्दैछ, तर ट्राफिक नियम त राजमार्ग बनेपछि मात्रै लागू हुने होइन।
हजुर हजुर
यो बन्नुभन्दा पहिल्यै पनि ट्राफिक नियम, दुर्घटनाबाट कसरी बच्ने, कुन लेनबाट हिँड्ने जस्ता कुराहरू हामी एज अ सवारी चालक सबैजनाले सामान्य नियमका कुराहरू पालना गऱ्यो भने राजमार्ग बन्दै गर्दा पनि हामी दुर्घटनाबाट बचेर सवारी साधन सही गन्तव्यमा पुग्ने अवस्था हुन्छ। हामीले यसमा विशेष कुराहरू अब लेनको कुराहरूमा विशेष ध्यान दिन सकियो भने अहिलेको तत्कालीन अवस्थालाई रोड फर्निचर नभएको अवस्थामा लेन हामीले कुन लेनबाट हिँड्दा म सजिलै आफ्नो यात्रामा गन्तव्यमा पुग्छु, सही तरिकाले दुर्घटना रहित तरिकाले हिँड्छु भन्ने कुरा लेन, सामान्य लेनको कुरालाई अलिकति फोकस गरेर स्पिडको कुरालाई अलिकति कम स्पिडमा चलायो भने धेरै दुर्घटनाबाट बच्न सकिन्छ।
हजुर।
र आम सबैजना सवारी चालकहरूलाई मैले के भन्न चाहन्छु भने पहिलो कुरा हाइवे बन्दै गरेछ, पिच त धेरै भइसकेको छ, पिच भइसक्यो भन्दैमा स्पिड नचलाइदिनु होला र लेन मेन्टेन र क्रसिङ कहाँबाट गर्ने, कसरी कुन लेनबाट हिँड्दा कहाँनिर गएर साइड लाइट बालेर क्रसिङ गर्ने भन्ने कुरा विशेष अहिलेको अवस्थामा फोकस गर्नु, राजमार्गमा फोकस गर्नुपर्ने कुरा त्यो दुईवटा देखेको छु मैले। त्यो दुईवटामा ध्यान दियो भने धेरै दुर्घटनाबाट बचिन्छ र धेरै दुर्घटनाका प्रकृतिहरू पनि अहिले भइरहेका दुर्घटना पनि लेन क्रसिङमा र यो ओभर स्पिडको कारणले भएको दुर्घटना देखिएको छ।
बाटो राम्रो छ सर्र गुराउँछु भनेर नगुराउनुहोस् होइन।
हो, देख्दा चाहिँ सरर देखिन्छ तर त्यसमा अब्स्ट्याकलहरू लुकेर रहेका अब्स्ट्याकलहरू छन्, जस्तै क्रसिङ
कम्तीमा पनि जस्तो अवस्थामा पनि मैले मेरो सवारी साधन कन्ट्रोलमा राख्न सक्छु भन्ने गरी सञ्चालन गर्नुहोस्।
हो। अहिले मेन भनेकै स्पिड लिमिटमा एकदमै कम स्पिडमा चलायो भने दुर्घटना पनि हुँदैन, भइहाले पनि क्षति कम हुन्छ, कन्ट्रोल गर्न सकिन्छ।
हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।